आज हामी सनसेट पिक चाहिँ उकालो चढ्दैछौँ। नामसान यताबाट साउथ लान्ताउ कन्ट्री साइड यता। र हाम्रो साथीहरू आज चारजना, हामी मसँग पाँचजना छौँ। 749 मिटर के हो यो? कहाँ जाने हो? 749 मिटर सनसेट पिक चाहिँ, सनसेट पिक,
टोइलेटमा यतै पब्लिक टोइलेटमा
सनसेट पिक हो, सनसेट पिक 869 मिटर रहेछ ल।
पब्लिक खै बस्नु त तपाईँले बस्नु।
सनसेट पिकको आज डेट रहेछ 18/5/2024। यो सबै यहाँ बनाउनु मिल्दछ यो कुर्सीमा। यो आज हामी अब उकालो चढ्यो।
कनट्टै भइसकेको छ कति दिन कति वर्ष नचलाएर त होइन।
यस्तो तान्ने खालको चाहिँ हामीलाई चाहिँ के अरे त्यो कुकुर तान्ने टिप्नु चाहिँ सजिलो हुने खालको चाहिँ।
सन्चेपिङमा हाल्दैन थियो।
6.5।
6 किलोमिटर।
ल 6.5 किलोमिटर
यता कति यता दामी रहेछ है यता। आमामा
आमा आमा।
त्यहाँ पनि ट्रायल रहेछ त।
सानबा सनसेट पिक।
खै सन्चेपिङमा हालिदिनु त।
यता ठिक हुन्छ नि उकालो।
वा ओ यो त त्यही त हो नि हङकङको सबसे
अरूले यता आउँछ त अलिकति।
कुन चाहिँ
ल आउनु त, यता आउनु त, सन्चेपिङमा हाल्नु।
सेकेन्ड।
सबभन्दा हाइट भएको एरिया यही हो।
यो आज सनसेट पिकको उकालो चढिँदैछ। र आजको पदयात्रीहरू
मोटो फुट्ला
तपाईँले रनिङ टुर गरेर आउँदाखेरि हामीले
लाइन बाई लाइन चढेर यो उकालो बाटो लाग्दैछ।
ट्याक्सी ल्यायो कम धेरै पैसा पर्छ ल।
अगाडि देखेको लान्ताउ पिक, त्यहाँ पल्लोपट्टि चढेर चढेर यो ओह्रालो झरेको स्मरण छ 2-3 वर्ष अगाडि।
लानु के राजु?
र आज सनसेट पिकबाट देखिरहेको छ। र अहिले हामी बिस्तारै बिस्तारै श्वास र अलिअलि पसिना बगाउँदै उकालो लाग्दैछौँ।
यसको बारेमा थाहा छ तपाईँहरूलाई?
थाहा छ,
कसैलाई थाहा छ यसको बारेमा?
हरायो भने त्यो नम्बर भन्यो भने त्यहाँ
Time 25 minutes.
त्यो ठाउँमा
Distance 0.39 miles.
L भनेको लान्ताउ होइन, 017 भनेको लास्ट टाल होइन। यो एचसी लेखेको छ नि, यो एचसी लेखेको छ नि, यो चाहिँ तपाईँको यो म्यापको लामो बङ्गलो चाहिँ म्यापमा हुन्छ कि
ए
त्यहाँ यो फोन गरेर यो ठाउँमा छु भन्यो भने
जाने ठाउँमा। लान्ताउ टाल सेक्सन 2 017 भन्छ नि।
म यो ठाउँमा यस्तो भएर यहाँनिर म यसरी अलपत्र परेको छु, हिँड्नु सकेन, मेरो यस्तो घाइते भएर भन्यो भने यहाँ आइपुग्छ रेस्क्यु गर्नु ठ्याक्कै।
अहिले तपाईँ थक्लक्क आइपुग्छ यहाँनिर।
तर कहाँ हो, उता जान पर्यो नि त्यो।
तिमी
थर्ड रनवे त यहाँबाट देखिँदो रहेछ त। अनि
ओ त्यो लान्ताउ पछाडि ओ त पल्लो बाटो पनि मान्छे हिँड्दैछ, उकालो चढ्दैछ तल
उता हेर न, उता माथि माथि
ल।
माथि माथि हिँडिरहेको छ त मान्छेहरू।
अनि त्यो त माथि हामी जाने त्यही बाटो हो। अहिले उ त्यो पल्लो बाटो नि हिँडेको छ नि, हेर्नु न।
त्यहाँ मान्छे बसिरहेको छ ढुङ्गामा त्यत्रो।
यो हाइकिङको लागि राम्रो राम्रो बाटो हो यो।
ओ
तर घाम लाग्दाखेरि सकिँदैन फेरि यहाँ।
घाम लाग्दा सकिन्न।
आजको मौसम एकदम राम्रो छ।
ल एकचोटि आउनुपर्छ है हजुर, उता बुध बिदाबाट सट्टै झरेर यता।
त्यहाँ पनि फेरि घाम लाग्दा सकिँदैन रहेछ मामा, त्यसमा पनि।
त्यहाँ त चिसो छ नि, माथि हावा आउँछ मजाले।
होइन, हावा नचल्दाखेरि बुढा
अरे हो लु जहाज देखियो यार।
हो त,
त्यो प्लेन बस्दै गरे हो।
चप्पल चाहियो लानुहोस् है।
चप्पल छोडेर गएछ कि
त्यहाँदेखि पल्लो पल्लो त्यो कालो चाहिँ थर्ड बनाएको हो त।
पारीको त्यो कालो ऊ त्यहीमा नि त एरोप्लेन दौडिरहेको छ त।
हो त्यहाँ बनिसक्यो नि, पिच बनाइसक्यो नि, बनिसक्यो।
खतरै बनिसकेको।
अब घरहरू मात्रै बनाउनु के के बाँकी छ घरहरू।
ए जहाज त हिँडिरहेको छ त।
त्यो पिच त उहिले गरिसक्यो नि।
दाइलाई गाह्रो भएछ।
ए होइन, ऊ त हिँडिरहन्छ, छिर्ची झिर्ली हिँड्छ ऊ त हिँडिराख्ने। हङकङको सबै माउन्टेन चढ्नेहरू लिने, राति बास बास्ने, पकाएर एक्लै डिस्टर्ब बनाएर जङ्गल जङ्गल खानेहरू।
यसको हेर्नु नि मामा, यो उनीहरूको
बाख्रा किनेर यतै बस्नुपर्छ क्या हो।
होइन तपाईँको यो हङकङमा त्यसरी ओपनली दिएर एउटा खोर बनाएर बस्नु दिने भने त हामीलाई त यही ठिक छ नि।
कत्रो ख्याल छ क्या होइन, यहाँ पुगिसक्यो मामा।
त्यही ठिक छ।
न यहाँ बाघ छ न भालु छ है, न केले खाइदेला छ।
बाख्रा क्या
हेर्नु त यस्तो डुलिन्थ्यो होला क्या।
ल घाँस त के अरे बाख्रा पालेर बस्नुपर्छ क्या यहाँ
बाख्रा पालेर
अनि नेपाली आएर खाइदिइहाल्छ हो।
डाँडातिर हो।
नेपालीहरू आएर उस्ती अनि चोरिदिन्छन् गुन्डाहरू आएर, नत्र त यहाँ त
म पारीको चिना भियतनामीहरू आएको थियो मात्र,
एउटा एरिया दिएर राम्रो ठाउँ दिएर दिने भने त राम्रो राम्रो दुई मान्छे हुनुपर्छ। किन काम गर्नुपर्छ भनेको कि रुखो काम।
भियतनामीहरू त मान्छे पनि खाइदियो रहेछ नि तिनीहरूले।
संसार सबभन्दा खतरा।
अरू छैन।
कति डिबिएकोलाई नेताहरूलाई केस छ अरे अहिले।
ल
आमामा लाल सेनाहरू त।
ल हेर ल
अनि डिएबी होइन, डेमोक्रेट छ।
ए डेमोक्रेट छ, ए डिएबी अर्कै हो।
डिएबी
डिएबी त झन् यहाँ चाइनाको नेसनल पार्टीको सपोर्टर ग्रुप हो नि के।
चाइनाको सपोर्टर ग्रुप हो।
म पनि त डिएबीलाई अस्ति लगाएको भयो भोट 7 नम्बरमा, ए 5 नम्बरमा
5 नम्बर जित्यो नि हाम्रोबाट।
जितिहाल्छ नि अब उनीहरूको मात्रै भन्छ। एउटै पार्टी त छ भने कहाँ
अरू उठाएको नि उसकै मान्छे हो क्या सबै। उनीहरूले एकलोटी हुन्छ भने अरूलाई उठाएर त्यो मधेसीहरू उठायो नि इन्डियाको सब उनीहरूले उठाएको क्या नामको लागि मात्रै।
त्यो गरेपछि त्यस्तो अन्याय गर्नु छ।
गोलमै कालो क्या त्यो टाँसिएपछि
ए पहिला झ्यास छ भने कता हो? पुरा बाटै काट्छ भने भिन मुनि कता हो?
ए त्यो त हो माथि
मान्छे सफा हो।
हो, साइकोमा त हो माथि हो हो हाई। यो घरकोले यो घर ऊ माथिको घरकोले चाहिँ त्यो टेबल कुर्सी उता फ्यालेको थियो। अनि राति यहाँ अनि हामीले क्याम्प फायर पनि गरेको थियौँ।
एक रात बसेको।
यहाँ त हामी 3 रात बसेको। गान्द्रुको साथीहरूको त्यो महँगो न महँगो टेन्ट थियो, अनि आएर त्यो त यसरी सुतेको थियो।
सानो सानो यो घरहरू यो हङकङमा पहिला मेसिनरीहरूले चाहिँ यहाँ आएर बस्ने गर्नेको लागि बनाएको घरहरू रहेछ।
अनि हाम्रो चाहिँ जस्तोको त्यस्तो हाम्रो त डर थियो नि त। अनि अबदेखि यो महँगो म किन्दै किन्दिनँ भन्छ। अनि अर्को साथीहरूले सिकाएको सिकाएको भन्छ, त्यो त कतिको टेन्ट अरे भन्छ।
यहाँ चाहिँ यो चाहिँ अहिले सनसेट पिकको यो डाँडा यो हो।
अनि एक रात चाहिँ हामी यता बस्यो नि, एक रात चाहिँ उता भयो, उयो फ्ल्याट छ नि त्यहाँ, त्यहाँ चाहिँ हामी दुई फेरि आएर 3 दिन क्याम्पिङ गरेको।
अहिले उसो भयो, अहिलेको अहिले नमिसक्यो तिनीहरू।
यहाँनिर चाहिँ क्याम्पिङ गर्ने मान्छेहरू थियो, अनि घरको मान्छेहरू थियो कि, अनि हामी चाहिँ यहाँ क्याम्पिङ गरेको।
यो पनि
के हो यो?
थर्ड हाइएस्ट पिक रहेछ नि त यहाँको।
थर्ड हाइएस्ट।
के रहेछ भाइ?
यहाँनिर हानिदिनु तपाईँलाई एउटा सिना फोटो।
तेस्रो उयो रहेछ क्या अग्लो हङकङको।
के हो र? ए
सनसेट पिक यो चाहिँ तेस्रो हङकङको अग्लो डाँडा अरे यो चाहिँ लान्ताउको कति रहेछ 1920
होइन, यस्तो के मिटर भन्नुभएको होइन नि, मिटर त 869 हो।
सरी ए माथि 1920मा चाहिँ
त्यहाँ 1990 पिस भनेर चाहिँ त अग्लो भइहाल्छ नि फेरि हङकङको।
त्यो त 1990मा 1920मा चाहिँ यो उ गरेर छ होइन लान्ताउको यो यहाँ।
यता यता बस्नु भयो। यता देखिनु
होइन, यता यता
ल
बाबा त्यस्तो
तल तल के के छ त
यो डिलको हो, यो डिलको यता यो बोरो हो, यो डिल यतापट्टिको।
यहाँबाट क्यासल पिक देखिनेछ।
अनि
वेस्ट border east border ताइमोसान ओबाट देखिन्छ। लिनफासान, इतुङसान, काउलन, सनसाइन आइसल्यान्ड, हेलिङचाउ, लामा आइल्यान्ड पनि यहाँबाट देखिनेछ।
ओ मुइयो कहाँबाट देखिन्छ? मुइयो त अहिले पनि देखिएन त। पुइयो मात्रै देखिन्छ, मुइयो देखिएन नि।
छेङचाउ, त्यही छेङचाउतिर त्यही गाउँ छेङचाउ रहेछ।
यो होला
अनि पुयो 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 पनि त्यहीँ, पुयो त यो मुनि गाउँ पो पुयो रहेछ त।
उयो रहेछ।
यो रहेछ पुइयो, यो
ए पुयो, चिमावान पेनिसुला अनि सेकोचाउ,
ए मामा ताइमोसन देखिँदैन, देखिँदो रहेछ त। ए
सेकुचाउ यही त रहेछ सेकुचाउ।
ताइमोसन
कता यो एकछिन, यो डाँडा यो भयो होइन, यो डाँडा त्यो भयो होइन।
यो पुयो पुयो यहाँ चाहिँ
त्यो यो उतापट्टिको भयो।
ताइमोसन ऊ उतापट्टिको ऊ त्यो रहेछ ताइमोसन, ऊ त्यो ठुलो रहेछ अग्लो।
ताइमोसन भनेको उहाँको त्यो ठुलो।
अब पहिला चाहिँ अब हटाउन सक्दैन। अब चाहिँ अहिलेको अब नयाँ रुल्सले चाहिँ यिनीहरूले
अब त के, अब उल्टो केस लगाइदिन्छ,
अब हटाउन सक्छ।
अगट्नु पाएन डाँडा उति प्राइभेट
उल्टो केस लगाइदिन्छ। म बदमास गर्दिनँ, हङकङको रुल मानेछु भनेर कसम खानुपर्छ अरे। अनि
नामसान।
सब फुल्ने झारहरू हो। यो झारहरू फुल्ने सिजनमा त यहाँ मान्छेहरूको खुट्टा टेक्ने ठाउँ हुँदैन। यो सनसेट पिक
हावाले काटेको। अब अहिले हावा खान्छ यो, अब हावा महिना रोक्छ नि। अब यो विन्डिङ गइसकेपछि यो मजाले लामो लामो हुन्छ नि, लामो लामो छ। अनि त्यो लामो लामो जाडो महिना हुन्छ क्या, जाडो महिना हुन्छ कि।
आज हाम्रो हाइकिङको यो रुटहरूको क्या त भन्नुपर्छ। हाम्रो तेज केरुङ भाइ, केरुङ भान्जा धेरै लामो समयपछि साङ्गे हाइकिङ पदयात्राको अवसर जुरेको छ।
भाइको पहाड कता हो?
हजुर
पहाड कहाँ हो? त्यो ताप्लेजुङमा छ। ए बस्दै हुन्छ माथि पनि?
होइन, हामी त तराईमा जन्मेको, गएको पनि छैन। काकाहरू छन् भन्नुहुन्छ, यसो पहिला त आएर बसेको थियो हाम्रोतिर पनि।
राम्रो हुन्छ नि
हजुर,
तल पहाड राम्रो हुन्छ।
अब ससुराली पहाड हो। ए तर खेती गरेर उयोहरू क्या के अरे सुन्तलाहरू आँप लिचीहरू टन्नै लगाएर
तपाईँको सुन्तला छ?
अस्ति
यहाँ ट्याङ्कीमा पानी जम्मा पारेको छु, यो डाँडाबाट पलाएको पानी
त कहाँ यत्रो टाढो पानी पोखेर
पहिला बस्तीतिर हेरेको थिएँ
अनि यहाँ जम्मा पारेर यो पानीहरू यहाँ धारामा थापेर खान मिल्छ।
होइन। अनि ऊ
यसलाई जम्मा पारेर तताएर छानेर सफा गरेर खान मिल्छ।
यहाँ कहाँनिर पनि पोखरी छ क्या, ऊ यो गहिरो गहिरो ठाउँमा पनि पोखरी छ, तर अहिले पानी सुकेको छ होला।
यो डाँडाबाट निक्लेको पसिना, पानी नभन्नु पसिना, अब हाम्रो जिउबाट पसिना निक्ले चाहिँ पहाडबाट पनि पसिना निक्लेको पसिना कलेक्सन गरेर राखेको ठाउँ हो होइन?
अनि त्यो पानी फेरि गएर ऊ त्यहाँ कहाँनिर पोखरी छ क्या हाम्रो। पानी बग्ने ठाउँ त्यो पनि यहाँनिर यतादेखि लिएर यहाँनिर डाँडामा नेपाली
त्यही
तपाईँले फेसबुकमा हालेकै छैन त नि? फेसबुकमा हालेकै छैन
के चाहिँ मेरो युट्युबमा हुन्छ।
घर बनाउनेहरूले
त्यही
युट्युबर हो नि आजकल त, पैसा नपाउने युट्युबर।
पैसा पाउँदैन।
हामी पहिला म्युजिक धेरै के के राखेर गरेँ, म्युजिकमा चाहिँ सबै कपिराइट लाग्दैन रहेछ। अनि
एउटा त तपाईँको निकै भ्युर्स निकै आएको छ नि।
कपिराइट लाग्दछ क्या, कपिराइट लाग्नु साथै त्यो भ्युज धेरै आएको चाहिँ कपिराइट लागिहालेछ क्या। अरू गीतहरू बज्दैन भने क्या, सबैमा गीतहरू या कुनै पनि कपिराइट नलाग्ने म्युजिकहरू खोजेर राखे पनि हुन्छ होइन।
होइन
कपी सबै जुन नेपाली गीत अलिकति बजेको कतै सुन्यो भने नि कपिराइट लाग्ने, त्यसले खतम भयो क्या। नभए मेरो नि भ्युज त राम्रो भइरहेछ।
जग्गा पनि निकै ठुलो ठुलो
ल ए सनसेट पिकबाट हामी अब फेरि तलतिर लाग्यौँ।
होइन इन्डियामा हामी पढ्दाखेरि डक्टर ग्राउन्ड बनेको थियो अनि यस्तो थियो नि, एउटा यहाँनिर एउटा होस्टेल यहाँ छ भने
Time 1 hour 50 minutes. Distance 0.95 miles.
1 घन्टा 50 मिनट भएछ अघि तल डाँडाबाट चढेको, तल फेलबाट।
एडमिसनै पाउनु थाल्यो। अन्त पाइसकेपछि त्यो खोलातिर हग्नु भएन नि, पानी भयो।
ऊ तल एयरपोर्ट बन्दै गरेको एयरपोर्ट 1 2 3 तिनटै एयरपोर्ट मिसेर अहिले यत्रो भएको छ।
ए त्यो रहेछ
अब हामी सनसेट पिकको 18 नम्बर
ए यो बाटो हो नि त झर्ने भनेको।
यो 18 नम्बर घर।
18 नम्बरको
ल चुङचुङ सरी एयरपोर्ट।
त्यो एयरपोर्ट हेर्नु चाहिँ माथि जानुपर्छ,
रहेछ, देखिँदैन। मैले अहिले हेरेको थिएँ, भित्रमा पनि यस्तै स्टिल लगाइदिएको रहेछ क्या, होइन?
एयरपोर्ट हेर्नु चाहिँ माथि जानुपर्छ डाँडामा, ऊ माथि डाँडामा क्या,
लगाइदिएको भित्र
अघि त्यहाँ चढ्नु मिस्टेक गरेछ नि त।
माथि जानुपर्ने छ क्या एयरपोर्ट हेर्नु।
माथि झरेर सिमेन्टकै लुगा बनाएको माथि पनि जस्ता हालेको छैनन् क्या।
छुट्टीको दिन आफ्नो परिवार ल्याएर यहाँ बस्छ नि उनीहरू त मजाले। भोलि चर्को जुन जुलाईको गर्मीमा होइन, सर आफ्नो फ्यामिली ल्याएर छाता छाता बाहिर टाङ्ने, यहाँ पर नटाङ्ने, भित्र खाना बनाउने, टेन्टहरू ल्याएर बाहिर राख्ने, बिस्तारो राख्ने है। एउटा गर्मी छोड्नुलाई क्या बिदामा यता बस्ने।
गर्मी लाग्यो त किन नआएको?
अब अहिले होइन नि त, जुन जुलाई हो नि त, अहिले त के गर्मी हुन्छ?
Time 2 hours.
गर्मी महिना छुट्टी हुन्छ नि त स्कुलको, त्यही बेला नानी केटाकेटी छुट्टी हुन्छ नि त।
Distance 0.95 miles.
यो 11 नम्बर रहेछ, यो 11 नम्बर रहेछ।
अझै यहाँ ग्राउन्ड पनि हुनु
त्यहाँ छ यो
यहाँनिर एक रात यहाँनिर क्याम्पिङ गरेको एक रात।
यहाँ देखिएन।
ए रातभरि मान्छे कुदेको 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 यहाँ रातभरि हुन्छ।
यस्तो रात पनि हुन्छ मान्छे लाइट बालेर।
जाडो भएर क्या, म त अब क्याम्पिङ पक्कै यस्तो जाडो छ हुन्छ भने छैन नि। स्लिपिङ ब्याग निकालेँ होइन, स्लिपिङ ब्याग निकालेँ, स्लिपिङ ब्याग त्यो ब्याकप्याक निकालेँ, ब्याकप्याक सट्टै हालेँ। अनि मसँग त्रिपाल थियो क्या, त्रिपालको चाहिँ पछाडिपट्टि त्यो एल्युमिनियमको थियो कि, त्यो एल्युमिनियमको त्रिपाल पुरा ओछ्याएर त्यही त्रिपाल ओढेर सुतेको। स्लिपिङ ब्याग ल्याएको थिइनँ कि मैले।
एक्लै कि को?
म त एकजना साथी थियो, त्यही मसँग क्याम्पिङ गर्ने साथी क्या, सुरज भन्ने।
ए ए एक्लै त एक्लै लाग्यो, एक्लै एक्लै हुन म
राति आएको, हामी राति आएको। ए म मर्नु त मरिन्छु र त्यति बेला अहिले चाहिँ अब एक्लै आएको चाहिँ अलिकति डर मर्नु बुढो भयो।
एमटिआर चाइनाले।
अब
यो फुल्ने बेला यहाँबाट ड्रोन उडाएर
मर्ने बेलासम्म हङकङ आएर यसो नेपाल जाँदै कहिले काहीँ आएर हेर्ने भने त यहाँ त थुप्रो
खिच्नु हेर्नु रमाइलो गर्ने ठाउँहरू।
तपाईँ पनि यस्तो गर्नु, ड्रोन उडाएर जस्तो माथि मोबाइल हाल्नु नि सर,
पर्यटन
अब हाम्रो ड्रोन पनि माथि फ्यालेर उडायो भने मात्र हो यहाँ।
मोबाइल माथि झार्नु नि।
कताबाट तल जाने बाटो भन्नु
अब
बाटो
फलामै हो।
कतिपय किनेको जग्गाहरू पनि छ होला नि यहाँनिर घर नहुनाको।
माथिबाट जानुपर्ने छ।
सनसेट पिक यहाँबाट झर्दै अहिले हामी तल हेरेको पेन्चाउ आइल्यान्ड, ओ तल लामा आइल्यान्ड, यो तलको त्यो खिसेके चाउ आइल्यान्ड सानो पुयो योभन्दा मुनि थियो।
हाइकिङ आउँदाखेरि पनि हातै नलाउनु।
खुट्टा पासीमा पासिएछ यस्तो हल्का हल्का पासिँदो रहेछ यसले नि।
अझै घाम लाग्यो कहाँ पो हुन्छ पासिने त। भरे घर पुग्दा त कहाँबाट त पुरै रातो हुन्छ।
एउटा खुट्टामा
हजुर।
कति छ कति छ
म त प्रत्यक्ष रूपमा थर्ड रन त बल्ल अहिले नि।
आइपुग्यो। ल वरिपरि बसेर हावा चितल। आजको नास्ता पानी है
डायमन्ड त होइन र सर यो।
ल्याउनु होइन अस्ति।
ल लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल
तपाईँहरूको एक सेयरले के के भन्छ
$1 भेट्ने गरेको
बढ्नेछ।
त पाकुङ आऊ यताबाट है हामी भर्खै है
मुयुबाट चाहिँ
मुयुबाट तुङचुङ बसमा जाने यहीँ त्यहाँबाट एमट्र्याकमा जाने।
ठाउँबाट यता मुइयो यहाँ 2.5 घन्टामा पुग्छ है,
यतै उयो हो कि क्या
मुयो भनेको चाहिँ रहेछ कि यो दिल उता चाहिँ छ होला खास।
6.5 किलोमिटर, 6.5 किलोमिटर पर्दछ।
भनेपछि यो तुङचुङ झर्दैन यो बाटो चाहिँ।
यो चाहिँ तुङचुङै, मुयो गएपछि तुङचुङै हो पक्कै नि।
वाङलुङहाङ कन्ट्री ट्रेल।
होइन, मुयो र तुङचुङ डिफ्रेन्ट हो नि।
अब यताबाट
तुङचुङ त यहाँ
होइन भन्नाले तुङचुङ चाहिँ
तुङचुङ यता
तुङचुङ त उयो हो नि।
मुयोबाट तुङचुङ बसमा जाँदो रहेछ कि।
अँ, मुयोदेखि तुङचुङ बस्न जान्छ।
वाङलुङहाङ रोड टु तुङचुङ। अब हजार तुङचुङ 2.5 किलोमिटर
पहिला हामीले आएको बाटो यो होइन भाइ, गयो यताबाट होइन,
अँ, यहाँ आएन, यहाँनिर
1 घन्टामा पुगिन्छ यहाँबाट, 1 घन्टामा।
यहाँबाट आएर अनि यता गएको होइन, अनि यहाँ पारीबाट
भनेपछि तलबाट सिधै उकालो आउने त।
भएन,
तुङचुङको ओह्रालो झऱ्यो यताबाट है।
होइन भएन। तपाईँ यता गर्नु त्यो होइन, लाउनु छैन, मिलाउनु नि यसरी, यो होइन, यसरी यो।
हाम्रो उकालो सक्यो र अब माथि सनसेट पिकबाट अब हामी ओह्रालो ओह्रालो झर्दै अब यही तल देखेको एयरपोर्ट,
अँ, अब अलिकति लुज गर्नुपर्छ, टाइट गर्नु।
उता मुइयो जाने बाटो पनि रहेछ यता।
यो त रन गरेछ त गुरु, थर्ड रन हो नि।
छ पिच गरिसक्यो नि, पिच गरिसक्यो। त्यहाँ म बिल्डिङहरू मात्रै बनाएको छु, त्यो के के भवनहरू के के बन्नु बाँकी छ त्यहाँ।
अनि फ्ल्याट आएको छ नि, फ्ल्याटमा चाहिँ यो
यो माथिको टू रहेछ, तलको वान हो गुरु।
हजुर
90 डिग्री हुनुपर्छ कि, 90 डिग्री हुन्छ नि, यसो यसै छोड्ने, यसरी यसरी यसै छोड्ने, अनि यसरी लुज गर्ने क्या।
तलको बोडी रातो देख्ने एयरतिर त्यो चाहिँ वान, माथिको टू रहेछ है।
अनि यहाँ मैले त्यो उयो माटो
त्यत्रो पुरुषमा कति लगाएर कति समुद्र कति किलोमिटर गहिरो, कति गहिरो थियो, कति मिटर गहिरो थियो होला।
उ
त्यो माटोले मात्रै पुरेर माटो मुनि फेरि सबै सिमेन्टले ग्राउट गरेर सबै त्यो माटोलाई चाहिँ ढुङ्गा तल कङ्क्रिट बनायो क्या, चट्टान, त्यो भोलिपछि नभासियोस् भनेर क्या।
त्यो ढुङ्गा के हुँदैन,
अब त्यस्तो
चिन्छ
हिँड्दैन।
त्यो डायमन्ड भनेको त त्यो टिबिएमको अगाडि बाँको होइन, त्यो पनि त्यही हो।
अँ अँ, डायमन्ड होइन, डायमन्ड भन्दा यस्तो कानमा लाउने डायमन्ड होइन,
त्यो अर्को खालको डायमन्ड, तर त्यसले ढुङ्गा सुङ्गा सब काटिसक्यो, फलाम सलाम त्यसले अगाडि जे भेट्यो त्यसले काटिसक्यो।
सबै काटिन्छ। अँ, त्यो त कति महँगो पर्छ
त्यो डायमन्ड हुन्छ नि।
त्यो एउटा डायमन्डको ब्लेड भेट्यो भने नेपालमा घरै बन्छ होला।
पानी तल भित्ताबाट चिसो पानी खानु पनि सानो खोल्छ, यही खोल्छ तल बगेर
यहाँ त खानु पनि हुन्छ होला।
होला कहाँ तुङचुङ जान्छ यार।
होइन,
होइन।
यहाँ रहेछ सफा पानी।
तल यही डाँडाबाट पलाएको पानी थापेर लानेहरू मान्छेको भिड लाग्छ।
यहाँनिर रिमेन बाँधेको छ, अरे यहाँ रिमेन बाँधेको छ, यहाँदेखि जानुपर्ने छ भने त ए हो र भनेको हाम्रो साथीहरू दुईजना त फुल फुल हिँड्यो होला, हामी त पछि पछि हिँडिहाल्यो नि।
गुरु चाहिने
आइयो अब झर्दैछौँ हामी
ठुल्ठुलो बोर भयो यहाँनिर।
ठुलो बिरुवा भयो।
ओह्रालो
पुलिस जाने रहेछ यो होइन, कुकुर जानेको
यही डाँडा काँडाबाट हामी चढेर यताबाट यता आइपुगेको छौँ।
यो होइन।
ओ देखेको झारी सानो फुल देखिरहेको छ, यो चाहिँ संसारको सबसे सानो फुल होला भन्ने हाम्रो चाहिँ अनुमान छ। तर यो झार टिपेर सुँग्नुभयो भने धुपभन्दा मिठो बास्ना आउँछ। सायद हाम्रो लामाहरूले लेकतिर भेट्ने हो भने यही आगो लाएर चाहिँ यसको धुप बाल्छ होला। तानेर सुँग्दाखेरि कस्तो मिठो गनाउँछ, गनाउने बास्ना आउँछ।
यहाँनिर पनि हाइकिङ रुट बनाएको छ, यहाँ पनि यहाँ पनि राखेको छ।
ल
यो भर्खर भर्खर बनाएको यिनीहरू, म पहिला आउँदा थिएन यो।
अब यता तल तुङचुङतिर पुग्छ होला, पार्कहरू छ होइन।
यहाँनिर
ल तल बाटो ओह्रालो ओह्रालो खुड्किलै खुड्किलाको बाटो, यो खुड्किलै खुड्किलाको बाटो छ। हाम्रो साथीहरू खुड्किला झर्नुलाई चाहिँ गाह्रो भइरहेको जस्तो लाग्यो। बाङ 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 हाम फाल्नुपर्ने ठाउँमा फाल्नु सकिरहेको छैन। मलाई चाहिँ किन किन यो खुड्किला सजिलो लाग्छ।
मैले है नाम पनि लान्ताउ कस्तो लान।
यस्तो ओह्रालो, तर पनि यस्तो बाटोमा बिस्तारै बिस्तारै हिँड्ने गाह्रो हुन्छ, कुद्नुपर्छ यस्तो ट्रेलको जस्तै, अनि मात्रै। 36 मिनट गइसकेको छ। हामी आज वङलुहाङ कन्ट्री ट्रेलको चाहिँ माथि डाँडाबाट यहाँ चढ्यो, सनसेट पिकको डाँडाबाट वङलुहाङ यो ट्रेल पनि सकेर यहाँ आइपुगेको छु।
सनसेट पिक।
अब अहिले हामी वङलुहाङ कन्ट्री ट्रेलको सकेर यो रोडमा आइपुगेको छु, तुङचुङको खोलाको छेउको। अब यहाँबाट यहाँ बिबिक्यू पार्कहरू छन्। ल हावासावा केही नचले भएर त उप्पा गर्मी भइरहेछ। अब यहाँ तल आउनु, माथि उनीहरू आउनुहुन्छ यता बस्नु। साथीहरूबाट झर्न सकेको छैन। आजको हाम्रो पदयात्राको उकाली ओह्रालीहरू सहित रोडमा झरेर अहिले हामी यता माथि तुङचुङको यो माथि खोर्सानी बारी साइडतिर आएर अब कुद्दैछौँ।
उहाँको च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद।
यो अस्ति हामी आउँदा सबै फुलेको थियो,
पाँच उयो टाँसेको जस्तै हुँदो रहेछ नि त, टाँसेको जस्तै हुँदो रहेछ होइन।
सेप्टै फुलेको थियो यो।
र पहिलाको खोर्सानी बारी हेर्नु यहाँको हाम्रो धर्म भाइहरूको ऊ यहाँ उनीहरूको त्यो छापरो हालेको छ, छाप अहिले पछि त्यो कसले लगायो, सरकारले लगाइदियो होला पछि।
यहाँ हो यो जाली चाहिँ कसले लाग्यो?
पहिला त ऊ त्यो घर, उनीहरूको ऊ त्यो घरमा।
ए हो, सब सरकार लाग्यो,
Time 4 hours 35 minutes.
बन्द गरिदियो क्या।
Distance 3.
ए अँ
भइसक्यो होइन? अहिले
पौडी खेल्नु नि अनि, पौडी खेल्नु त तपाईँ त खेल्नै भएन त नि। हजुर लुगा लगाइसकेपछि एकछिन पानी सुन्नु कसरी डर लाग्यो भने कस्तो राम्रो पौडी खेलेको त।
क्लास गर्दैन कि अहिले त बुढो? मामा क्लास गराउँदैन कि अहिले?
अनि
के
क्लास गराउँदैन कि के हो?
अहिले चाहिँ नगर पुगेछ कि निकै अस्ति नै
त्यही त छोड्नु भयो कि क्या?
छोडेको हो कि बुझ्नुपर्छ।
त्यही त।
अर्को छ के, मैले म जाँदा त अर्को देखेको थिएँ कि।
Time 5 hours 5 minutes. Distance 4.16 miles.
त्यो एउटा मऱ्यो नि पसिना, त्यो त इन्स्ट्रक्टर गरेको चार वर्ष।
नक्कली पऱ्यो क्या
के भएर?
यहीँबाट हाइकिङ सुरु गरेर त्योमा सनसेट पिक पुगेर हामी अहिले यहाँ तुङसुङ आइपुगेका छौँ आर्क लेकमा खाना खाउँ भनेर। भोक लाग्यो बेलुका अब 5 बज्ने बज्नु लागेको छ, 5-8 बजेर 55 मिनट भइसकेको छ है। बिहानदेखि केही खाएको छैन, खाजा खाएर हिँडेको। फुड ओपेरातिर आएर यो खानेकुरोको जस्तै 7 तलामा यो टुङसुङको उसमा 7 तलामा आएर रहेछ, यहाँ आइपुगेको छु यो स्टेसनको 7 तलामा। अब हाइकिङपछि खाना त खानै पर्यो। तपाईँको बेलुकाको खाना भनौँ कि बिहानको खाना भनौँ, खाना सुरु गर्यो हामी बिबिम्बाप। हाम्रो भाइले चाहिँ के खान्छ, हट भनेछ। ऊ त्यो नि चाइनिज बिबिम्बाप हो कि के बिबिम्बाप हो, यो चाहिँ कोरियन बिबिम्बाप।